कृपया हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हामीले अपलोड गरेको भिडियोहरू थाहा पाउनको लागि बेल बटनमा गएर क्लिक गर्नुहोला। मिडिया पार्टनर सोलोमन मिडिया प्राली, मलेसिया, पेनाङ।
आयो लौ है आयो गुलेली।
नमस्कार, म गुलेलीको सरापे यादव देवकोटा।
म गुलेलीको रेन्बो राजु कमेडी भुजेल।
हामी दुवैको तर्फबाट यहाँहरूलाई नमस्कार।
नमस्कार।
यहाँहरूले सगुन इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट, सब्सक्राइब नि मजाले गर्नु होला। यदि गर्नु भएन भनेदेखि तपाईँहरूलाई यसले निधारमा हानेर तपाईँहरूको निधारमा यो बुढी अम्लोको डाम राखेर रातो बनाइदिन्छु।
अनि अर्को कुरो नि, तल त्यो सब्सक्राइब मात्रै गरेर हुँदैन नि, रातो बटनमा थिच्ने बित्तिकै पछाडि घन्टी आउँछ, त्यसलाई पनि दबाइदिनु होला।
मलाई चाहिँ थाहा छैन, त्यसलाई थाहा रहेछ।
गुलेली आयो लौ है आयो गुलेली।
धन्य मारेको मेरो बुढोलाई। ल गाउँले दाजुभाइ दिदीबहिनीहरू, हामीलाई न्याय चाहिन्छ, यिनीहरूलाई कसरी हुन्छ सजाय दिलाउनु पर्छ।
न्याय चाहिन्छ चाहिन्छ। अब यो गाउँमा यो सरापे र रेन्बो छैन कि त म छैन भन्नुहुन्छ अझै।
कहाँ त्यसो भनेर हुन्छ? तिमीले मात्रै भनेको कुरा सुनेर त भएन नि त। गाउँले दाजुभाइहरूसँग पनि सोध्नु पर्यो, उनीहरूको के राय विचार छ।
सोध्नु न त अनि।
पहेँटै ज्यादै छ।
ल एकचोटिलाई यिनीहरूलाई छोडिदिउँ है। ल सिधा गरी बस। अनि भन भटमासी, खास कुरो के हो? अनि के गर्ने त यिनीहरूलाई? अब ए यिनीहरूले मलाई कम गर्यो हो, यिनीहरूलाई सजाय दिनैपर्छ। अब यसरी सजाय नदिएर कहाँ हुन्छ र? ल तैँले मात्रै
एकचोटिलाई सुध्रिने मौका दिउँ न।
टक्क। अनि के गर्ने त यसलाई?
रोजीले भन्यो।
ए अब जे भए नि गाउँको हो, उता उसले जोगीले बोल्यो, जे भए नि गाउँकै हो, एकचोटिलाई माफ देऊ नि त। टक्क। अब यताबाट उसले बोल्यो, रोजीले, रोजीको चाहिँ यता ल एक्सन।
रोजीले
ठिकै छ, एकचोटिलाई माफ देऊ नि त। अब छोरीले भनेर मात्रै हो, ल ठिकै छ, एकचोटिलाई माफ दिएँ। एक्सन।
ल रोजी तिमी भन त, तिम्रो के छ विचार?
त्यसरी गाउँ निकाल्दा नै गर्नु भन्दा एकचोटि सुध्रिने मौका दिए भइहाल्छ।
हो, दिउँ न त।
हो, एकचोटिलाई मौका देऊ।
तिमी भन त, तिम्रो के विचार छ?
हो, एकपटक मौका देऊ न त।
ल त्यसो भए म यसले नि भनिहालेँ, दाइले पनि भन्नुभयो, एक डेढ तिमीहरूलाई माफी भन। ससुराबा, अच्छा भट्टासेबा, माफ गर्नु होला हामीलाई। तेरीमा टी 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 टार्ने, टी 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 टार्ने देख्नु भयो होइन? तिनीहरू कहिल्यै छुटिन्न तिमीलाई।
ल पुजारी तपाईँ पनि भन्नुहोस् त है।
तपाईँको विचार राख्नुहोस् त।
ल रोलिङ
एक्सन।
ल पुजारीजी तपाईँको पनि विचार राख्नुहोस् त।
उता छोरी रोजीले बोल्यो, अब उता रोजीपट्टि हेर्नुहोस् त हजुरको, अब यता भटमासीपट्टि हेर्नुहोस्। भइगयो नि त, यो भन्यो अघिको यो डायलग बस्यो, त्यसपछि उता यस्तो बस्यो।
हजुरले त्यस्तो गरेर हाँस्नु फेरि कस्तो हुन्छ?
होइन रमाइलो।
मेरो भइसक्यो।
नमस्कार कहाँबाट आउनुभयो?
नमस्कार। त्यो ट्युसन पढाएर आएको।
अब कुरो के भन्दाखेरि त्यो सरापे र रेन्बोले मलाई गाउँमा बस्न दिएनन्, तिनीहरूको लागि एउटा पन्त बस्दिनु पर्यो। चौबरा 4 बजे 1 मिनट, 4 बजे 1 मिनटमा।
4 बजे? ल।
हेर्नु
अनि हेड सर,
सर नमस्ते भनिदिनु न।
हेड सर,
हेड सर नमस्ते।
ओ मास्टर साहब नमस्ते भनिदिनुहुन्छ क्या?
हेड सर
मास्टर भने अरू अरू सिरियलमा चाहिँ हेड सर भन्नु न हाम्रो।
ल रेडी। तपाईँ फास्ट नजानु, तपाईँ त आनन्दले।
म त यसो दायाँ बायाँ हेर्दै जान्छु नि, पढाएर आएको भने।
ल Rolling action.
Head sir नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म ट्युसन पढाएर आएको।
अब कुरो के भन्दाखेरि त्यो सरापे र रेन्बोले मलाई गाउँमा बस्न दिएनन्, तिनीहरूको लागि पन्त बस्दिनु पर्यो चौपारा, तपाईँ आइदिनु पर्यो आज 4 बजेर 1 मिनटमा।
4 बजे?
4 बजेर 1 मिनटमा।
ए ल, 4 बजे, 4 बजे नै आइपुग्छु म।
ल ल कहाँ छौ तेरो म ट्याक्सी?
किन साग पात छ भने नबुझ्ने के भयो?
कसलाई बनाउनु तपाईँले? एकजना बनाउनु
चौतारामा आउनु भनेर पण्डितलाई भने हो, पण्डितलाई
अलि
ए रोजी, चिनी अलि धेरै राखेर मिठो चिया बना त बा, म यो गोबर फालेर आउँछु। गोबर नफालेको नि कति भयो राम।
भने अलि सिधा राम्रै तन्नेरी 16 वर्ष आएर आउनु हो।
मेन
अब कुरो यो चाहिँ तपाईँ कोट चाहिँ खोल्ने, फेरि यो गर्लफ्रेन्ड पनि बाँध्ने, बरु यो कमर कसेर निकै कसिलो गरेर गएको गोबर बनाउनु पऱ्यो।
कम्मरमा बाँध्नु न।
ल सर,
मैले पनि त्यही फिल गरेको थिएँ, तपाईँले पनि त्यही फिल
रोजी, चिनी अलि धेरै राखेर मिठो चिया बना त बा, म गोबर फालेर आइहाल्छु। ल दिया बस्ती पनि हेर्न नपाएर।
ठाडो ठाडै हो त अहिले त, यो ठाडोको ठाडै आयो भएर हो कि के हो यहाँ बित्थामा यो त ठाडोको ठाडै।
जवान
चियालाई चा मात्रै आएको।
खासै म कुप्रो पर्ने क्यारेक्टर त होइन पहिलादेखि,
अनि अघि बुढो भएन म, क्यारेक्टर देखिएन मेरो भने होइन,
होइन कन्टिन्यू हुनु पऱ्यो नि त एपिसोडभरि।
जुनै कालो हुन्छ
हुन्छ कन्टिन्यू त।
यसै गरेर आउँछु नि त। ल म सर के छ डाइरेक्टर सरहरूले भन्नु पऱ्यो।
जिमा पनि बिग्रियो, जिमाको के फरक पर्दैन, छ अलिअलि सेतै देखायो नि।
त्यो पुरै कालो भयो।
ल रेडी।
हरे राम हरे राम। ए छोरी, चिनी अलि धेरै राखेर मिठो चिया बना त बा, म गोबर फालेर आइहाल्छु है। राम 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 राम। बिहा बस्तीलाई पनि
देखिन्छ क्या? त्यो किसुवाला गरेर जाने त्यहाँ त्यहीँ एकै ठाउँ मिल्यो नि त, छोरीकै गोठो।
नानी कहीँ हुन्छ त दिउँसो नाइट ड्युटी नानी जानु त घर राम्रो।
एक्सन। एक्सन।
नमस्कार यहाँहरूलाई, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ।
यस्तै गर्छु।